पश्चिम मधेस न्युज। नमस्ते दर्शकज्यू, पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसमा आज हामीले रूपन्देही क्षेत्र नम्बर 4 का उम्मेद्वार बाबुलाल यादवलाई हामीले स्टुडियोमा निम्ताएका छौँ, जो चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट उम्मेद्वार हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर नेपाली कम्युनिस्ट पार्टीबाट।
नेपाली कम्युनिस्ट पार्टीबाट।
र आज हामीले विशेष गरेर विगतदेखि वर्तमानसम्मको मर्चवारको अवस्थालाई केलाउने प्रयत्न गर्दैछौँ, जसमा चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विविध विषयवस्तुलाई आधार बनाएर बाबुलाल यादवजीसँग कुराकानी गर्नेछौँ कि वास्तवमा मर्चवार क्षेत्र किन पछाडि पर्यो त। त्यहीँका व्यक्तिहरू पटक पटक मन्त्री भए, तर मन्त्री हुँदा पनि त्यो क्षेत्र अविकसित झैँ भयो। रूपन्देहीको यदि कुरा गर्ने हो भने तीनवटा गाउँपालिकाहरू कोटैमाई, मर्चवारी र सम्मरीमाई तीनवटा गाउँपालिकाहरू निकै नै पछाडि परे, तर त्यहीबाट पटक पटक मन्त्री बनेकाहरूले किन गर्न सकेनन् त? स्वागत छ बाबुलाल यादवजी।
धन्यवाद।
अब यो भन्नुहोस् त, यो मर्चवार क्षेत्र जो चाहिँ रूपन्देहीको क्षेत्र नम्बर 4 अन्तर्गत पर्छ, त्यो किन यसरी पछाडि पर्यो त? लामो समयदेखि त्यहीँका व्यक्तिहरूले चाहिँ पटक पटक मन्त्रीका पद खाएका छन्, सांसद थुप्रैजना बने, तर त्यो क्षेत्र चाहिँ अहिले पनि एउटा बिहार जस्तो लाग्छ त्यहाँ पुग्दाखेरि, किन होला?
समय सान्दर्भिक र बडा गहिरो कुरा तपाईँले गर्नुभयो, यसमा म धेरै चिन्तित छु। यो तपाईँबाट मात्रै होइन, धेरै ठाउँबाट मर्चवार पिछडिएको छ। मर्चवारमा राजनीति मात्रै बढी हुन्छ, त्यहाँका जनता अविकसित छन्, त्यहाँ केही विकास भएको छैन र त्यहाँको जनतामा राजनैतिक चेतना छैन। विभिन्न तौरबाट मर्चवारलाई अरू क्षेत्रभन्दा वञ्चित राखिएको छ र यसमा विविध कारणहरू छन्। राजनैतिक कारण र भौगोलिक कारणले गर्दा पनि मर्चवार धेरै प्रभावित परेको छ।
होइन, तर तपाईँले यति कुरा गरिरहँदाखेरि त्यही क्षेत्रबाट नागरिक उड्डयन मन्त्री, शिक्षा मन्त्री, दुनियाँ मन्त्री भएका मान्छेहरू पनि छन्, होइन र?
अब नागरिक उड्डयन मन्त्री, शिक्षा मन्त्री, जलस्रोत मन्त्री, पर्यटन तथा संस्कृति मन्त्री विभिन्न बेलामा हाम्रो शुक्लाजी नै, अरू त होइन, उहाँ नै पटक पटक जितेर मन्त्री बन्नुभएको छ। र हाम्रो मर्चवारमा खास गरेर दुईटा समुदाय बीचको लडाइँ छ, एउटा शोषक वर्गको र एउटा शोषित वर्गको। र उहाँ कुन वर्गको नेतृत्व गर्नुभयो भने तपाईँलाई थाहा छ, उहाँको पार्टी, उहाँको दृष्टिकोण, उहाँको भिजन यस्तो पार्टीबाट प्रतिनिधित्व गर्नुभयो भने जसले समग्र नेपाललाई नेपाल मानेन, समग्र नेपालीलाई नेपाली मानेन र उहाँको सामन्ती सोचले गर्दा पनि त्यहाँका जनताहरू धेरै चाहिँ शोषण दमनमै परे।
होइन बाबुलालजी, यत्रो चाहिँ देशमा परिवर्तन भयो, तर त्यो मर्चवार क्षेत्रका जनताको सोचमा किन परिवर्तन हुन सकेन? अहिले पनि किन चाहिँ लम्पसारवादी त्यो दृष्टिकोण देखियो?
मैले भनिसकेँ, त्यहाँका प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू त्यही वर्गको, त्यही समुदायकै पर्नुभयो, जसले चाहिँ हमेसा गुलामीको गर्तमा राखिराखेको थिए र अहिले पनि राखेको छन्। त्यो मानसिकताले नै गर्दा त्यहाँका पब्लिकहरूलाई गुमराहमा पारेर त्यहाँ शिक्षा क्षेत्रमा विकास हुन नदिने, त्यहाँ यातायातमा विकास हुन नदिने, त्यहाँ सिँचाइको लागि कृषिमा पनि प्रगति हुन नदिने, त्यो सोचले ग्रसित भएको हुनाले त्यस्तो व्यक्ति पटक पटक प्रतिनिधित्व गर्नुभयो। त्यही भएर त्यो समुदायको, त्यो वर्गको मान्छे, गरिब, शोषित, सर्वहारा, श्रमजीवी वर्गको मान्छे त्यहाँको नेतृत्व पाएन र त्यसले गर्दा त्यहाँको चाहिँ विभेद कायमै छ।
बाबुलालजी, मैले रोकेँ, फेरि पनि त्यहाँका रहेका मुसहरहरू, डोमहरू, धरिकारहरू, त्यसपछि पासीहरू, होइन, हरिजनहरू, त्यसपछि चाहिँ धोबीहरू, के शुक्लाजीको कार्यकालमा कोही चाहिँ शिक्षा मन्त्री हुँदाखेरि फुल स्कलरसिपमा पढ्न पाए अथवा उनका बच्चाहरू डाक्टर, इन्जिनियर बनेर, वकिल बनेर, पाइलट बनेर राज्यको सेवा गर्न पाएका छन्, अथवा अहिले पनि त्यही ब्राह्मणहरूको पैताला मुनि च्यापिएर बस्न बाध्य छन्?
होइन, उहाँको कार्यकालमा उहाँ शिक्षा मन्त्री हुँदाखेरि उहाँले के गर्नुभयो भने शिक्षकहरूमा ब्राह्मण शिक्षकहरूलाई गोर्खा दक्षिण बाहुबाट सम्मानित गर्नुभयो उहाँकै पालामा।
अरू र तल्लो जातको कुनै पनि मान्छेलाई प्रमोट गर्नु भएन र परिस्थितिवश उहाँलाई पनि बाध्यता होला, केही चाहिँ अब गरेर पनि गर्न सक्ने पनि भएर पनि गर्न सक्नु भएको छैन होला। अब राजनीतिक परिवेशमा उहाँको अब प्रधानमन्त्री उहाँको पक्षमा नहुन सक्नुहुन्छ या अरू केही कारणले गर्दा गर्न सक्नु भएन। तर वास्तवमा तपाईँले ल्याएको कुराहरू कि ब्राह्मण समुदायलाई मात्रै उहाँले चाहिँ प्रमोट गर्नुभयो, अरू वर्गलाई गर्नु भएन, किन गर्नु भएन उहाँको कुरा हो। तर हामीले हेर्दा यो एक हिसाबले शिक्षा नै भनिन्छ कि development is impossible without education, education provide man power, it makes people responsive to change. शिक्षा नै यस्तो चिज हो। तर उहाँले भन्दाखेरि त भन्नुहुन्छ मेरो पालामा क्याम्पस हो, मेरो पालामा मैले स्कुलमा कम्प्युटर बाँटेँ, तर त्यही क्षेत्रमा सुन्नुहोस्, त्यही क्षेत्रमा हाम्रो समरीमाई गाउँपालिकाको एउटा मल्लाह जातिको एउटा छोरा अहिले चाहिँ फुल स्कलरमा एमबिबिएसमा चाहिँ उसले नाम निकाल्यो।
होइन, तर
त्यो बहुत खुसीको कुरा हो। त्यस्ता विद्यार्थीहरू निकालुन्, अझ पनि जाउन्। तर चाहिँ त्यो केटा पनि त्यहाँबाट आइएससी गरेको होइन, ऊ चाहिँ अलिअलि बिचराको खर्चबाट जुटाएर कुनै तरिकाले भैरहवामा आएर बोर्डिङबाट पढेर यदि त्यो क्षेत्रमा शुक्लाजीले मन्त्री हुँदाखेरि आइएससी लेभलको पढाइ त्यो विभिन्न माविहरूमा यदि उपलब्ध गराइदिएको भए, स्तरीय विद्यालय बनाइदिएको भए, मावि स्कुल छ तर त्यहाँको शिक्षकको दरबन्दी हेर्नुहोस् भने 5वटा विषयको पूर्ण दरबन्दी मावि स्तरको शिक्षकहरू हुनुहुन्न। यो चाहिँ विडम्बनाको कुरा छ। त्यसो भएर यदि आइएससी त्यो क्षेत्रमा भइदिएको भए 3-4वटा स्कुल, त्यो एउटा मल्लाहको मात्रै होइन, एउटा हरिजन जातिको, एउटा धवल जातिको, एउटा चाहिँ अब तल्लो वर्गको जुन जातिको भए पनि जसले भैरहवामा शिक्षा आएर आर्जन गर्न सक्दैन, बुटवल जान सक्दैन र विभिन्न ठाउँमा र इन्डियामा गएर राम्रो कलेजमा पढ्न सक्दैन, त्यस्ता बच्चाहरू शिक्षाबाट वञ्चित छन्। यो दोष मैले होइन, यो मैले भनेको होइन, यो बाबुलाल यादवले लिने होइन।
हजुर,
पटक पटक संसद भएको व्यक्तिहरू, पटक पटक मन्त्री भएको व्यक्तिहरू त्यो लिनै पर्छ, यसमा दुई राय छैन।
तर मैले यहाँसम्म सुनेको छु, सर्वेन्द्रनाथ शुक्लाको जो चाहिँ घर जहाँ छ समरीमाई गाउँपालिका वार्ड नम्बर 4 जिग्ना, त्यो गाउँमा स्कुलै छैन जिग्नामा, त्यहाँका बच्चाहरू अर्को गाउँ बिजगौरी आएर पढ्न बाध्य छन्, त्यतिसम्म सुनेको छु। हुँदाहुँदै बब्लु शुक्लाले कतिसम्म भन्यो भन्दाखेरि म गाउँपालिका अध्यक्ष हुँदाखेरि उहाँको घर अगाडिको बाटो मैले बनाइदिएको भनिसके पछाडि कस्तो सोच होला एउटा इन्जिनियर पढेका मान्छे, एउटा इन्जिनियरिङ गरेका मान्छे, बडा अचम्म लाग्छ।
अब मैले धेरै कुरा, उहाँ हाम्रो सर्वमान्य नेता नै हो, हाम्रो अग्रज पनि हो र धेरै बुद्धिमान पनि हुनुहुन्छ। अब मैले भनिहालेँ केही कारणवश होला बब्लुजी त्यहाँको स्थानीय सरकार प्रमुख हुनुहुन्थ्यो, त्यो धेरै कामहरू स्थानीय सरकारले नै गर्नुपर्छ, उहाँकै जिम्मै हो। एउटा संसदको जिम्मा हाई लेभलको प्रोफाइल, त्यहाँ विधान बनाउने, कानुन बनाउने, नीति बनाउने। अब शुक्लाजीले त्यति बेला नीति बनाउन सक्नु भएन, केही चाहिँ योजनाहरू ल्याउन सक्नु भएन होला ठुला ठुला, तर बब्लुजीले गर्नुभयो, त्यो भन्नुभएछ नि उहाँले गर्नै पर्ने हो, गर्नु पनि पर्छ। त्यो बब्लुजी मात्र होइन, कुनै पनि व्यक्ति भएको भए त्यो बनाउँथ्यो। र अहिलेसम्म वास्तवमा दुःखको कुरा हो कि रामनगरदेखि उहाँको घरसम्म जाने बाटो अझसम्म पनि पिच भएको छैन। त्यो दुःखद हो, त्यो मर्चवारवासीको लागि दुःखको कुरा हो। अब अलि चेतना आएछ त्यहाँको युवाहरूमा, त्यहाँको बुद्धिजीवीहरूमा, त्यहाँको शिक्षकहरूमा।
होइन
अहिले सोच्न बाध्य हुनुभएछ, यसपालि जनता सोचिराख्नु भएछ र त्यही भएर हामी जस्तो मान्छेको त्यहाँ प्रतिनिधित्व छ।
होइन बाबुलालजी, मैले अहिले पनि हेर्छु त शुक्लाजी जाने बित्तिकै भट्टाभट खुट्टा ढोक्न पुग्छन् त, भट्टाभट चाहिँ उहाँले हातै जोड्न पर्दैन, सबै मान्छेहरू हात जोड्न सक्छन् भनिसकेपछि उहाँको दबदबा रहेछ नि त मर्चवारमा।
होइन, त्यो होइन, दबदबा त अब के छ, मैले त्यो सब भन्दैन। उहाँ एउटा जाति हिसाबले पनि ब्राह्मण हुनुहुन्छ र अग्रजको हिसाबले, उमेरको हिसाबले हामी नै, हाम्रो संस्कार पनि हो, हाम्रो धर्म पनि हो, हामी प्रेमले पनि खुट्टा छोएर चाहिँ प्रणाम गर्नुपर्छ। मैले गर्छु, त्यो अर्को कुरो हो।
होइन, तर बुढाहरूले 80 वर्षका बुढाहरूले पनि त त्यो देखिन्छ।
अब दबदबा अब होइन, त्यो त अब ब्राह्मण भएर उहाँको मैले त्यो आक्षेप लगाउँदैन, किनभने हाम्रो हिन्दूको सनातनको त्यो परम्परा पनि हो, संस्कार पनि हो, त्यो होला।
र अहिले 21औं शताब्दीमा आएर त्यो गर्नुहुन्न।
होइन होइन, त्यो मैले बुझेँ बाबुलालजी, तर वास्तवमा एउटा वृद्ध मुसहर छ भने, एउटा बाहुन युवा छ भने त बाहुनले चाहिँ मुसहरको खुट्टा ढोक्ने कि नढोक्ने?
कसैले त्यो उहाँले त कसैले जबरजस्ती होइन, आफूभन्दा
तपाईँ एउटा नेपाली कम्युनिस्ट पार्टीबाट तपाईँ उम्मेदवार हुनुहुन्छ, त्यो भन्नुहोस्।
मैले त दलित जातिको भए मभन्दा ठुलो उमेरको हुनुहुन्छ भने मैले प्रणाम गर्छु, मैले नमस्कार गर्छु। जातसित हुँदैन। हामीभन्दा उमेरमा बढी हुनुहुन्छ, हामीभन्दा योग्यता क्षमता बढी छ, हामीभन्दा कुनै पोस्टमा हुनुहुन्छ, हामी नमस्कार गर्छौँ, त्यो हाम्रो संस्कार हो। त्यही हिसाबले होला। अब त्यतातिर नजाउँ।
अब रगत चल्छ, श्रम चल्छ, सिप चल्छ दलितको, तर पानी किन चल्दैन?
अब हामी धेरै हो। यही कुरालाई लिएर मैले यो कार्ल मार्क्सले लेखेको जुन एउटा विचार छ, एउटा दर्शन छ, एउटा चाहिँ सिद्धान्त छ, त्यसैबाट प्रेरित भएर मैले 2048 सालको सङ्गठित सदस्य हो नेपाली कम्युनिस्ट पार्टीको। त्यति बेलादेखि नै गरिबको, दलितको, शोषितको, पीडितको, मजदुरको अगुवाई गरेर राजनीति गरेको त्यो क्षेत्र हो। मैले चेतना जगाउँदै कि अब 21औं शताब्दीमा यो चाहिँ एउटै आकाश मुनि हामी छौँ, एउटै पृथ्वीमा बसिराखेका छौँ र हामीले एउटै अक्सिजन लिन्छौँ। प्रकृतिले हामीलाई त तँ बाहुन होस् तँलाई बढी दिन्छु, तँ दलित होस् तँलाई दिन्न भनेर प्रकृतिले त भनेको छैन। र हामी बिच विभेद किन? त्यो विभेद किन? यसैको लडाइँ नै छ। हामी त्यही भएर हाम्रो पार्टीको सिद्धान्त नेपाली मौलिकता सहितको वैज्ञानिक समाजवाद हो र हामीले सबै नेपालीले यहाँ थारू संस्कृति छ, यहाँ मुस्लिम संस्कृति छ, यहाँ राई संस्कृति छ, यहाँ लिम्बूहरूको संस्कृति छ, यहाँ विभिन्न जाति जातिहरूको संस्कार छ, समुदाय छ र हाम्रो पार्टीले यिनै कुराहरूलाई मध्यनजर राखेर नेपाली मौलिकता सहितको सबैको त्यहाँ चाहिँ चेहरा झल्कने गरी समाजवाद ल्याउनु पर्छ। र समाजवाद भनेको अझ पब्लिकमा त्यो कुरा हाम्रो क्षेत्रमा धेरै चाहिँ व्यक्तिहरूलाई समाजवाद भनेको के हो, कस्तो समाजवाद आउँछ, त्यतातिर बहस नगरेर व्यक्तिको पछि लागेर, पार्टी छोड्ने मान्छेको पनि पछि लागेर, ठुला बडाको पछि लागेर, पैसा हुनेवालाहरूको पछि लागेर भोटहरू प्रभावित गर्ने कामहरू हुँदैछ। र हामीसित केही छैन, हामी त विचार दिने मान्छे हो। यसैको लागि नै हामी चाहिँ त्यहाँबाट उम्मेदवारी दिएको हो। म एउटा कम्युनिस्ट भएको हुनाले यही सब त्यहाँ जातीय विभेद छ, त्यहाँ क्षेत्रीय विभेद छ, त्यहाँ दमन छ, त्यहाँ शोषण छ र यसैको लागि मैले चाहिँ राजनीति पनि गरेको।
अब हजुर
मलाई संसद बनाउनुहोस्, म जान्छु, काठमाडौँमा घर बनाउँछु, भैरहवामा घर बनाउँछु भनेर लागेको होइन। मलाई थाहा छ पहिल्यैदेखि म 2064 सालको संविधान सभाको चुनावमा संविधान सभा सदस्यको पनि उम्मेदवार थिएँ र संविधान हामी गएर बनाउनु पर्छ, हाम्रो स्तरको मान्छेले बनाउनु पर्छ, हामी गरिबको संविधान बनाउँछौँ, शोषितको बनाउँछौँ, हामी जातीय विभेद मेटाउँछौँ। तर त्यहाँबाट अब त्यही तपाईँले भन्नुभयो शुक्लाजी जानुभयो, उहाँले चाहिँ त्यो कुराहरूलाई एडजस्ट गराउनु भएन, उहाँ मधेसीको नारा लगाउँदै हुनुहुन्थ्यो र संविधान पनि यहाँ आएर संविधानको मस्यौदा सङ्कलन गर्दाखेरि उहाँले संविधान जलाउन लगाउनु भएको थियो र उहाँले अझ मधेसी मधेसी भन्दै अझ पनि यादवहरू कुनै पनि विज्ञापन निस्कँदाखेरि सिडिओसित गएर मधेसी प्रमाणित गराउनु पर्छ, कुर्मी जातिको साथीहरू गएर मधेसी प्रमाणित गराउनु पर्छ, कुनै पनि मधेसी मूलका मान्छेहरू गएर मधेसी सिडिओसित प्रमाणित गराउनु पर्छ, बल्ल मधेसी सिडिओले बनाउँछ। र यही जिल्लाको गुरुङ मगरको जातिको साथीहरू, राई लिम्बूहरू, पहाडी चाहिँ यो के भन्छ भुसाल, बराल, खनालको साथीहरू पनि, उहाँहरू पनि हामी तराईमा बसेछौँ, हामी मधेसमा बसेछौँ, हामी पनि गाउँपालिकाबाट लगेर सिडिओ कहाँ सिफारिस गराएर हामी पनि मधेसी हो भनेर उहाँहरू पनि हाम्रो भाग खोज्नुहुन्छ। यो कुरालाई मैले चाहिँ उहाँहरूलाई भने तपाईँहरू मधेसी मधेसी भनेर मधेसीको संविधान बनाउनु पर्छ, हक अधिकार सुनिश्चित गराउनु पर्छ। के लेखाउनु भयो संविधानमा? अझ पनि तपाईँ मधेसीको अधिकारको लागि मधेसी चिनाउनु पर्ने। त्यसो भएर हाम्रो लडाइँ नै त्यही हो। हामी चाहिँ जन्मजात एक हिसाबले शोषित वर्ग हो, हामी मजदुर वर्ग हो, किसान वर्ग हो। धेरै त्याग तपस्या गरेर हामी हुर्केको ठाउँमा, त्यो चाहिँ शोषित ठाउँमा, पीडित ठाउँमा, जिम्मेदारहरूको बोलबाला भएको ठाउँमा जन्मेको हुनाले मैले मनैदेखि यो वर्गलाई, यो समुदायलाई अगाडि पार्नुपर्छ भनेर मैले चाहिँ त्यहाँ उम्मेदवारी पनि दिएको हो।
बाबुलालजी, यो भन्नुहोस् कि वास्तवमा तपाईँ चुनाव जितिसकेपछि क्षेत्र नम्बर 4बाट के तपाईँले जुन अहिले हेर्न सकिन्छ, मर्जातपुरदेखि जब हामी रायपुरसम्म बाटोमा जान्छौँ यति धुलो उठ्छ, त्यो बाटो यति खत्तम छ, मलाई लाग्छ रूपन्देही जिल्लाभरि त्यति खत्तम चाहिँ बाटो छैन होला कहीँ पनि, कुनै पनि स्थानीय तहमा। त्यो मर्चवारको जुन त्यो तिनवटा गाउँपालिकामा पुगिसके पछाडि तपाईँ होइन, तपाईँले त्यो बाटो निर्माण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चुनाव जितिसके पछाडि?
मैले त भनिसकेँ, मैले त्यो बाटो मात्रै होइन, दाहिना हात बायाँ छाती, हात बायाँ छातीमा राखेर सोध्नुहोस्, त्यही मर्जातपुरमा मैले नै हो शङ्कर पोखरेललाई लगेर शिलान्यास गराएको फोर लाइनको बाटो। त्यति बेला बैजनाथ चौधरी भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्थ्यो र म मर्चवारभरिको प्रदेश कमिटीको सदस्य र मर्चवारको इन्चार्ज थिएँ नेकपा एमालेको तर्फबाट। मेरै चाहिँ अगुवाईमा यो फोर लाइनको सडक र डबल पुल गुरुवनियामा धेरै पैसा डबल पुलले तानो, नत्र त्यो चाहिँ भगैयाको तीन कुनेसम्म पुग्थ्यो। त्यो पैसाले शङ्कर पोखरेलजीले हालिदिनु भएको र मैले आग्रह गरेर, तपाईँलाई थाहा छ बोगदिया घाटमा झुलुङ्गे पुल, लम्तिहुवा घाटमा झुलुङ्गे पुल, मन्झरियामा झुलुङ्गे पुल मेरो बाबुलाल यादवको अगुवाईमा बनेको छ। तर धेरै नेताहरू मैले काठमाडौँ गएर विष्णु पौडेलसित भने, मैले चाहिँ गएर शङ्कर पोखरेलसित भने, धेरै चाहिँ भजाउनुहुन्छ के, नेतृत्व मेरो थियो, म इन्चार्ज थिएँ। पटक पटक म प्रदेश कमिटीको सदस्य भएको हुनाले शङ्कर पोखरेलजी इन्चार्ज हुनुहुन्थ्यो र म नजदिक पनि थिएँ। बाबुलालजी, तपाईँ मर्चवार पिछडा छ, गरिब छ, मर्चवारमा विकास भएको छैन, यो शब्द हटाउनुहोस् भनेर भन्नुभएको थियो। अहिले म उहाँको पार्टीमा छैन, तर जुन सत्य तथ्य हो त्यसको लागि म सङ्कल्प गरेको छु। म हारे पनि जिते पनि मेरो लडाइँ त्यहाँ चाहिँ त्यो तिनकुनियासम्म फोर लाइन र तिनकुनियाबाट तराइनीसम्म दुई लाइन, म फोर लाइन भन्दैन अहिले, र त्यहाँबाट सिधा डबल लाइन र तुनियावाबाट अमुवासम्मको बाटोलाई मैले दुई लाइनको बाटो बनाउनुमा दृढ सङ्कल्प गर्दैछु, कसम खाँदैछु, जसरी पनि मरिमेटी त्यो बाटो बनाउनु पर्छ। र अर्को लुम्बनीदेखि हाम्रो समरीमाई गाउँपालिका वञ्चित छ। लुम्बनी विश्व सम्पदामा सूचित भएको एउटा ऐतिहासिक र धार्मिक गौतम बुद्धको टेम्पल हो। त्यो टेम्पलमा जानलाई तपाईँ पहिला त बनगाई आउनु पर्थ्यो, अहिले पनि त्यो बिचको बाटो बनेको छैन। सारा मर्चवार समरीमाईको धेरै वडाहरू त्यो लुम्बनी 5 किलोमिटर पनि छैन, तर घुमेर जानुपर्छ। र त्यो दानो नदीमा बेथरीदेखि उता अहिले बल्ल तल्ल दुई मुहानमा एउटा पुल बनेछ, एउटा अर्को सानो हरेवा नदीमा पनि पुल बनिसकेछ। त्यहाँबाट तल मैले दुईटा पुल बनाउनको लागि पटक पटक आवाज उठाउँदैछु, एउटा लम्तिहवा घाटमा, एउटा चाहिँ अजमा र पिपरहवाको बिचमा, त्यसको डिपिआर पनि भइसकेको छ। त्यो पुल बनाउनलाई मैले धेरै पटक आवाज पनि उठाएछु, मैले आफ्नो घोषणा पत्रमा राखेछु। त्यसबाहेक मैले अब धेरै कुरा तपाईँ सोधिहाल्नुभयो र मैले भन्नु पनि पर्छ।
हजुर, हुन्छ।
हाम्रो क्षेत्र धेरै पिछडाको छ यातायातको, त्यो भिजन नेताहरूले ल्याउनु भएन दृष्टिकोण। मैले भनिसकेँ आइएससी लेभलको स्कुल र 50 शैय्याको एउटा सुविधा सम्पन्न स्तरीय हस्पिटल मैले मर्चवारको लागि अति आवश्यक छ। त्यहाँ 1.5 करोड जनसङ्ख्या छ। 1.5 करोड जनसङ्ख्या चाहिँ एम्बुलेन्समा आउँदा आउँदा मान्छे मर्ने स्थितिमा पुग्छ भैरवा सदरमुकामसम्म। बाटोघाटो पनि छैन र एम्बुलेन्सहरू पनि ढिलो जान सक्छ, त्यहाँ पुग्दैन र मान्छेसित एम्बुलेन्सले नै 3000 रुपियाँ लिइहाल्छ। त्यो गरिबको लागि, मजदुरको लागि 3000 होइन 1000 पनि बढी हुन्छ। त्यहाँ हस्पिटलमा पुर्याउने बित्तिकै बेडमा राख्नुभन्दा पहिले ड्राइभरले पैसा माग्छ र यो पीडा छ हामीसित, किनभने हामी त्यो स्तरको मान्छे हो।
एउटा चाहिँ राम्रो हस्पिटलको स्थापना हुनु पर्यो र त्यो स्थापना भइसके पछाडि त्यो जुन तिनवटा गाउँपालिकाका जनताहरू छन् त्यही सेवा सुविधा प्राप्त हुनुभयो।
एकदम
भैरवाका Bhim hospital, medical college, city हस्पिटलमा धाउनु परेन।
परेन त्यस्तो स्तर।
तपाईँ चुनाव जितिसकेपछि त्यो चाहिँ तपाईँले त्यति गर्नुहुन्छ, एकदम गर्नुहुन्छ।
एकदम मैले चाहिँ कसमै खाएछु त्यो बाटो, त्यसपछि त्यो पुल र चाहिँ सिँचाइको लागि पनि मैले चाहिँ एउटा खडवा मोतीपुर भन्ने छ यहाँ, मोतीपुर खडवा कसैको दिमाग छैन, दिमागमा त्यो कुरो छैन।
हजुर,
त्यहाँबाट बाँध बनाएर त्यो पटक पटक पैसा निकासा भएर त्यसमा पनि धेरै ब्रह्मलुट भएछ र त्यो असिंचित क्षेत्रलाई मैले चाहिँ सिँचाइको लागि सुविधा सम्पन्न त्यो जनतालाई राम्रोसित सर्वसुलभ ढङ्गले सिँचाइ होस् भनेर त्यसमा पनि मैले जोड दिएको छु। र अर्को कुरा मेरो मनमा नै छ, जुन यो मोतीपुरदेखि बार्डरसम्म बन्ने बाटो छ फोर लाइन, त्यसको बिचमा तपाईँहरू क्यानल देख्नु भएछ, एउटा नहर देख्नु भएको छ। त्यो नहर बाजे हाम्रो हजुरबाको पालादेखि नै सिँचाइ हुँदै थियो। त्यो हातले खनेर बनाएको नहर इन्डिया गभर्मेन्टले बनाइदिएको थियो, 105 फुटको चौडाइको बाटो, त्यसैमा अहिले फोर लाइन छ। त्यसलाई मैले के भनेको छु भने त्यहाँबाट त्यो पानी आउनै पर्छ र तुनियावादेखि यता पूर्व साइडको पनि सिँचाइ र पुरा मर्चवारको लागि सिँचाइको लागि पहल गर्नुपर्छ र त्यो पनि मैले गर्नेछु भन्ने मेरो चाहिँ आत्मैदेखि छ।
अब राज्यबाट पछाडि पारिएका जो दलित महिला छन् तिनलाई सशक्तिकरण गर्नको लागि, तिनलाई सशक्तिकरणमा ल्याउनको लागि, तिनलाई पनि समतामूलक समाजमा ढाल्नको लागि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ चुनाव जितेपछि?
अब मेरो व्यक्तिगत कुरो होइन, म यस्तो पार्टीको सदस्य हो, म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हो, मर्चवार क्षेत्रको इन्चार्ज पनि हो, रूपन्देही जिल्लाको सहायक इन्चार्ज पनि हो। त्यसो भएर हाम्रो पार्टीको केन्द्रीय जुन मेनिफेस्टो आउँछ, जुन हाम्रो त्यहीबाट जुन बन्दैछ, त्यो एक गाउँको लागि होइन, मर्चवारको लागि मात्रै, सम्पूर्ण नेपाली महिलाहरूकै लागि प्रचण्डजीले जुन खाका तयार पार्नु भएको छ, तपाईँ देख्नु भएको छ। संविधान बनाउँदाखेरि नै महिलाहरू एउटा गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष महिला हुनैपर्छ, वडामा पनि दुईजना महिला हुनुपर्छ र एउटा दलित महिला हुनुपर्छ भनेर जबरजस्ती गरेर लेखाएको व्यक्ति प्रचण्डजी हो। त्यसो भएर मैले पनि नगर्ने कुरै भएन। मैले व्यक्तिगत मेरो तर्फ पनि पहल हुन्छ, मेरो पार्टीको पनि तर्फबाट पहल हुन्छ।
होइन, तर मर्चवारबाट अहिलेसम्म जितेका नेताहरूले केही गर्न, प्रमोदजी पनि चुनाव जित्नुभयो, उहाँको पार्टी नेपाली कङ्ग्रेस पटक पटक 2074 पछाडि सरकारमा थियो, केही गर्न सक्नु भएन होइन।
होइन,
शुक्लाजी पटक पटक जित्नुभयो, 70मा जित्नुभयो, 79मा जित्नुभयो, त्योभन्दा पहिला जित्नुभयो, मन्त्री बन्नुभयो, खै त हात्ती आयो हात्ती आयो फुस्स फुस्स।
अब नेपाली काङ्ग्रेस भनेको पुँजीवादीहरूको पार्टी हो। ऊ जितेपछि प्लेनको भाडा घटाउँछ र बसको भाडा बढाउँछ, दुनियाँलाई थाहा छ। र त्यस्तो पार्टीको प्रतिनिधित्व हाम्रो प्रमोदजी गर्नुभयो। उहाँको पालामा कुनै पनि ठोस पहल कदमी भएन र ठोस काम मर्चवारमा देखिएन। मैले भने छैन, गएर हेर्नुहोस्, सोध्नुहोस् के गर्नुभयो त। उहाँले के भन्नुहुन्छ, त्यो स्कुलमा मैले पेन्ट लगाइदिएँ, त्यो स्कुलमा कम्प्युटर दिएँ, त्यहाँ एउटा चाहिँ गल्लीमा पिच गराइदिएँ, त्यो बाहेक ठोस काम मैले जति योजना भनेछु त्यसमा कुनै पनि पहल भएको छैन। र नेपाली काङ्ग्रेस त्यस्तो पार्टी नै हो, त्यो चाहिँ गरिबको लागि, शोषितको लागि, पीडितको लागि, मजदुरको लागि कुनै पनि नीति बनाउँदै बनाउन्न। त्यसो भएर उहाँ अब 5 साल त्यति खेर फाल्नुभयो। र शुक्लाजीलाई मैले भनिहालेँ, उहाँको पार्टी पनि त्यस्तै हो। उहाँ त आफै अब एउटा धेरै प्रतिष्ठित र धेरै चाहिँ जातीय हिसाबले पनि पार्टीको हिसाबले पनि यस्तो पार्टी हुनुभयो, साम्प्रदायिकता पहिले गराएर पहाडी मधेसीको कुरा उठाउने अनि त्यस्तो पार्टीबाट नेतृत्व गर्नुभयो र उहाँले पनि गर्नु सक्नु भएन। अझ पनि महिलाहरू त्यहाँ शिक्षाबाट पनि अब त पढ्न थाल्नु भएछ, हाम्रो छोरी बेटीहरू अहिले धेरै स्कुल जाँदै हुनुहुन्छ। तर अझ पनि उहाँको लागि एउटा छुट्टै हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो चाहिँ रूपरेखाले गर्दा हामी चाहिँ मधेसी मूलको मान्छे भएको हुनाले हामी छोरीलाई एक्लै पठाउन अलि अप्ठ्यारो मान्छौँ र बच्चाहरूको, केटाहरूको बिचमा महिला क्याम्पस पनि एउटा जरुरी छ र खोल्नुपर्छ र मावि स्तरको पनि एउटा कन्या स्कुल स्थापना गराउनै पर्छ।
त्यसको लागि महिला क्याम्पस हुनु जरुरी छ।
एउटा दुईटा मर्चवारहरू चारवटा गाउँपालिकाले, दुईटा सियारीको दुईटा वडा र मायादेवी गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिकाको पनि 3टा वार्ड हाम्रो क्षेत्रमा छ। यत्रो ठुलो क्षेत्रमा एउटा पनि कन्या स्कुल छैन। लुम्बिनी र बुटवलको हामी दाँच दिँदैनौँ, किनभने त्यो समुदाय फरक छ, त्यहाँको संस्कृति फरक छ, त्यहाँको व्यवहार फरक छ र हामी मधेसी मूलको भएको हुनाले हाम्रो व्यवहार, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो लवाई खवाई फरक छ। हामी भारतसित खुल्ला सिमाना पनि छ। हाम्रो अनि बेटी छोरी बुहारीको बिहे व्रतबन्ध सबै कुरा इन्डियाबाट आउँछ र त्यो संस्कार भएको हुनाले हामीलाई चाहिँ यो एकदमै जरुरी छ।
मैले
त्यसले गर्दा हाम्रो चाहिँ महिला वर्गमा अझ पनि त्यो चाहिँ देखिएको छ र त्यसलाई एडजस्ट गर्नै पर्छ।
अब जब एउटा कार्ल मार्क्सले भनेका छन्, जबसम्म शोषित वर्गहरू, सर्वहारा वर्गहरू एकीकृत हुँदैनन्, जबसम्म उनीहरू सङ्गठित हुँदैनन्, तबसम्म क्रान्ति सफल हुँदैन। अब मर्चवार क्षेत्रमा ती शोषित वर्गहरू, ती सर्वहारा वर्गहरू, त्यो पैताला मुनि थिचिएका वर्गहरूलाई एकीकृत गर्दै मर्चवारमा कसरी चाहिँ नेपाल कम्युनिस्ट पार्टीको लाल किल्ला गाड्न सक्नुहुन्छ? अब
यो कुरालाई मैले भनिसकेँ, म 32 वर्षदेखि त्यही क्षेत्रमा चेतना जगाउँदै, सङ्गठन बनाउँदै यिनी कुराहरूलाई जनतामा धेरैचोटि मैले भनिराखेको छु। तैपनि अझ बेचराहरू आर्थिक हिसाबले कमजोर भएको हुनाले त्यो कुरालाई उहाँहरूले फेस गर्न सक्नुहुन्न। उहाँहरूमा अझ पनि सामन्ती डरहरू छ, अझ पनि ठुला बडाहरूले चापिराखेको छन्, यस्तो तिमीले चाहिँ गर्नुहुन्न, यस्तो बोल्नुहुन्न। त्यसले गर्दा जबसम्म त्यहाँको आर्थिक उन्नति गर्न सकिन्न, त्यहाँको समाजलाई अलिकति भित्रैदेखि बलियो बनाउन सकिन्न र अलिकति हिम्मत आउँदैन। यसको लागि त्यही त हामीले त्यही नीति ल्याएछौँ।
कसरी बलियो बनाउने, कसरी अब?
हामीले जुन भनेछौँ नि, नीति नै बनाएर, कानुन नै बनाएर, जसरी चाहिँ गाउँपालिकामा मैले भने कि दुईटा हुनै पर्छ, यस्तै चाहिँ यो क्षेत्रमा पनि महिलाकै चाहिँ उ गराइदिएको भए के फरक हुन्थ्यो र? यहाँ संसद महिला बाहेकहरूले लड्न पाउनुहुन्न, महिला नै लड्न पाउँथे। अर्कोचोटि विधायक त्यो प्रदेश सभा सदस्यमा दलित महिला नै लड्नुपर्छ भनेर विधान बनिहाल्यो भने त्यो दलित महिलाको पनि उत्थान हुन्छ, महिलाहरू अगाडि जान्छन्। यो कुरालाई एडजस्ट गर्न बाँकी छ र धेरै संविधानमा पनि संशोधन गर्नुपर्नेहरू कुराहरू छ। र यसको लागि हामीले यदि बहुमत पायौँ भने, हाम्रो सरकार बन्यो भने हामी धेरै कुराहरूलाई संविधानमा चाहिँ धेरै चाहिँ परिमार्जन गरेर, धेरै चाहिँ संविधानलाई फेरेर, कानुनलाई बदलेर धेरै कानुनहरू बनाउनु पर्नेछ। दलितको पक्षमा, महिलाको पक्षमा, सर्वहाराको पक्षमा, मजदुरको पक्षमा, युवाको पक्षमा। आज युवाको लागि जुन दशा छ, युवाहरू गुमराहमा छन्। अहिले जेन्जीको कुरो उठेछ, जेन्जी उमेर समूहका हाम्रा भाइ बहिनीहरू उहाँहरू नबुझी नबुझी युवा नै नेतृत्वमा आउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। उहाँहरूसित पनि मेरो आग्रह छ, तपाईँहरू बुझ्नुहोस्, तपाईँको नेतृत्व गर्ने मान्छे कहाँबाट सञ्चालित छ, तपाईँको नेतृत्व गर्ने मान्छे कतिको भ्रष्ट छ, तपाईँको नेतृत्व गर्ने मान्छे यो देशमा कतिको ठगी गरेको छ। त्यसो भएर त्यस्ताको पछि, हल्लाको पछि नलाग्नुहोस्। अब देश धेरै अप्ठ्यारो स्थितिमा छ, यसको निकास यो लोकतन्त्र जोगाउनु छ। यहाँ गणतन्त्रलाई स्थापित नै गरिराख्नु पर्छ, समावेशी समानुपातिक व्यवस्थालाई काम गर्नुपर्छ। धेरै कुराहरूले गर्दा यसको जिम्मा कसले लिने त? हामी त क्रान्ति गरेर राज संस्थालाई 250 वर्षको राज संस्थालाई फालेर आएको पार्टी हो।
होइन बाबुलालजी, मैले त एउटा के सुनेको छु भने मर्चवारी गाउँपालिका 7 नम्बर वडामा पुग्दाखेरि बाबुलाल यादवले प्रमोद यादवले अन्तिमसम्ममा समर्थन गर्छन्, सपोर्ट गर्छन् र प्रमोदजीलाई नै जिताएर माथि पठाउँछन्।
अब
किनभने उहाँहरू दुइटै यादव यादव हुन्, अब उहाँहरू दुइटै अब लड्न थाल्यो भने फेरि अर्कोले बाजी मार्छ भन्ने एउटा हल्ला छ, के होस्?
यो धेरै चाहिँ मेरो विपक्षमा र प्रमोदजीले राखेको पार्टीको या व्यक्तिगत हिसाबले उहाँको चाहिँ यादव समूहको मान्छेहरू, यो चाहिँ उहाँहरूको दिमागमा अझ पनि कुरो छैन कि बाबुलाल यादव भनेको एउटा कम्युनबाट उत्पादित भएको नेता हो। आजको भर्खर बाबुलाललाई त्यो स्वार्थ छैन। बाबुलाल यस्तो पार्टीको उम्मेदवार हो, नेपालभरिमा 164वटा क्षेत्रमा लडेको उम्मेदवार हो र जसको नेतृत्व प्रचण्डजी गर्दै हुनुहुन्छ, माधवजी गर्दै हुनुहुन्छ र बाबुलालले समर्थन गर्छ भनेर बाबुलालको भोटलाई प्रभावित पार्नलाई यस्तो पनि अफवाह उडाएको छन्। मैले पनि सुनेको छु, धेरैले भनेको छन् बाबुलालजी भोट काट्नुहुन्छ, बाबुलालजीको भोट छ र काट्नु भएछ, ठिक छ। बाबुलाल चाहिँ 1,16,172 भोटरहरू हुनुहुन्छ, 22,000 यादवहरू हुनुहुन्छ, अनि 22,000 प्रमोदजीलाई दिनुभयो भने, मैले यादवको भोटको कुरो गरे छैन, 22,000 दिनुभयो भने 80-85 हजार त मलाई दिनुहुन्छ नि, किनभने गरिब धेरै छन्, शोषित धेरै छन्, त्यहाँको लोधको, त्यहाँको माझीको, त्यहाँको हरिजनको, त्यहाँको धोबीको, त्यहाँको कुर्मीको, त्यहाँको ब्राह्मणको पनि, त्यहाँको छत्रीको पनि जुन गरिब वर्ग छन्, शोषित वर्ग छन्, पीडित वर्ग छन् हुनुहुन्छ उहाँहरू। अझ पनि गरिब ब्राह्मणको दशा हेर्नुहोस्, त्यहाँ ब्राह्मण पटक पटक जित्नु भएछ, तर गरिब ब्राह्मणको दशा हेर्नुहोस्, आँखाबाट आँसु आउँछ। उहाँहरू स्कुलमा उहाँहरूको बच्चाले स्कलरसिप पाउँदैन, उहाँ बाहुन जाति भएको हुनाले त्यहीबाट दलितहरूमा पनि चिमनीको भट्टा चलाउने हाम्रो हरिजन जातिको पनि हुनुहुन्छ, मर्चवारमा हुनुहुन्न, यही भरमा हुनुहुन्छ। र उनको बच्चाले चाहिँ स्कुलबाट स्कलरसिप पनि पाउने, फिस पनि माफ हुने र त्यही तिवारीको, त्यही शुक्लाको, त्यही चाहिँ मिश्राको गरिब वर्गको चाहिँ बाहुनको छोराहरू, बाहुनको बच्चाहरू रुँदै आउँछन्। त्यो बच्चा अज्ञात बच्चालाई त्यस्तो थाहा छैन, मैले नेतृत्व नै गर्ने त्यही वर्गको हो।
होइन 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 होइन,
त्यसो भएर मैले भन्दैछु, सुन्नुहोस्, मैले त्यही वर्गको नेतृत्व गरेको छु। त्यही भएर मेरो भोटलाई प्रभावित गर्नको लागि यो यादवको कुरो छैन, यहाँ ब्राह्मणको कुरो छैन, यहाँ अरू जातिको कुरो छैन। हामी एउटै आकाशमुनि छौँ, एउटै पृथ्वीमा छौँ, एउटै अक्सिजन लिन्छौँ। प्रकृतिले हामीलाई त विभेद गरेको छैन। त्यहाँ चाहिँ चमार होस्, त्यहाँ चाहिँ अहिर होस्, तेरो चाहिँ अक्सिजन थोरै, यसको अक्सिजन धेरै, यो त्रिपाठी हुन्, उहाँ चाहिँ शुक्ला हुन्, उहाँ चाहिँ अरुण, उहाँलाई धेरै। अनि हामीमा किन विभेद? यो विभेद फैलाउने उहाँहरूलाई मैले तपाईँहरू सचेत हुनुहोस्, पछ्ताउनुहुन्छ एक दिन। छातीमा हात राखेर मैले पहिले भनेदेखि राम्रोसित राति सुत्ने बेलामा तपाईँहरू दाहिना हात बायाँ छातीमा राख्नुहोस्, मुटु यहाँ छ, र सोच्नुहोस् बाबुलाल यादव कि प्रमोद यादव कि आशुतोष मिश्रा कि सर्वेना शुक्ला कि अन्य कुनै नेताहरू, मैले सबैको नाम लिन्न। कसले चाहिँ यो वर्गको नेतृत्व गरेछ, कसले तपाईँको हिदायती हो? मैले सबैसित मैले दसैँ न जोडेर आग्रह गर्दैछु मर्चवारवासीहरूमा, तपाईँहरूलाई अब सोच्ने बेला आएको छ र सोच्नुहोस्। अब यही बेला हो, तपाईँहरू भावनामा नबग्नुहोस्, तपाईँहरू जातीय द्वन्द्व नफैलाउनुहोस्। मैले यादव भएर म मात्रै यादव छु र त्यहाँ जङ्गबहादुर यादव पनि उम्मेदवार हुनुहुन्छ, त्यहाँ भूपेन्द्र यादव पनि उम्मेदवार हुनुहुन्छ।
होइन,
बड्का हाम्रो भोजपुरीमा कहानी छ, बड्का छिके छतंगी, छोटका छिके उठा पड़े मर जा। बाबुलाल यादवसित धेरै पुँजी छैन, पैसा छैन, तर हृदय छ, योजना छ, भिजन छ, दृष्टिकोण छ। र बाबुलाल यादव यस्तो पार्टीको केन्द्रीय कमिटीको सदस्य हो जुन पार्टीले यो देशमा आर्थिक, सामाजिक, धार्मिक सबै रूपान्तरण गरेछ। त्यही भएर बाबुलाल यादवले भनेछ कि मर्चवारमा धर्मको नाममा जुन चाहिँ रोटी सेक्ने काम भएछ त्यसको पनि विरोध छ मेरो। र मैले मठ मन्दिरहरूको लागि पर्यटकीय दृष्टिकोणले पनि मर्चवारी माई मन्दिर, प्रकटेश्वर महादेव मन्दिरलाई एउटा ऐतिहासिक र पर्यटकीय मन्दिरको रूपमा पनि विकास गर्ने मेरो योजना छ।
मैले यहाँलाई रोकेँ।
त्यसो भएर
यहाँले भन्दै हुनुहुन्थ्यो कि ब्राह्मणहरू पनि मर्चवारमा गरिब छन्।
छन् त,
कुनै कुनै ब्राह्मणको घर फुसको छ, कुनै ब्राह्मणको घर खपेटाको छ, कुनै ब्राह्मण चाहिँ दलित जस्तै चाहिँ भूमिहीन छन् र मर्चवारमा।
छन्, बहुत छन्। मैले मेरै गाउँमा सत्यनारायण शुक्लाको घर गएर हेर्नुहोस् कस्तो घर छ, कुन दशामा गुज्रिराख्नु भएको छ उहाँ।
उदाहरणको लागि कुनै
मेरै गाउँमा उहाँ पनि शुक्ला हो। मेरै गाउँमा गएर तपाईँ पाण्डेको घर हेर्नुहोस्, त्यहाँ विजयगढ टोल छ, उहाँ कुन दशामा मजुरी गरेर खानु परेछ बिचराहरूलाई। मेरै गाउँमा, मैले नाम लिँदैन, तपाईँ हिँड्नुहोस् मर्चवारमा, कतिजना गरिब शोषित पीडित ब्राह्मणहरू हुनुहुन्छ, उहाँको नेतृत्व मैले गर्दैछु। उहाँहरू मलाई भोट दिनुहुन्छ, उहाँहरू त्यो बाहुन भएर बाहुनलाई भोट दिनुहुन्न, किनभने उहाँहरूसित नीति छैन, भिजन छैन, दृष्टिकोण छैन र विगतमा गर्नु पनि भएको छैन। त्यसो भएर उहाँहरूले पनि मलाई भोट दिनुहुन्छ।
अब मर्चवारमा सिँचाइको व्यवस्था गर्नको लागि तपाईँको नीति के छ, तपाईँको भिजन के छ?
मैले त भनिसकेँ,
होइन, सिँचाइ स्पेसली सिँचाइलाई जोड दिँदाखेरि
मैले भनिसकेँ, तपाईँ मोतीपुर खँडवा बाँध यो बाँधेर सिँचाइ गर्नको लागि यो पुरा कोटाई माईको वार्ड नम्बर 2 वञ्चित छ, त्यहाँ चाहिँ सिँचाइको सुविधा गर्ने र मर्चवार लिफ्ट सिँचाइ योजना एसिया स्तरको सिँचाइको त्यो ट्युबवेल हो, त्यो चाहिँ एउटा प्रोजेक्ट हो, त्यो चाहिँ लिफ्टबाट सिँचाइ गर्ने, तानेर पानी सिँचाइ। त्यसको लागि जुन असिंचित क्षेत्र छ त्यसको चाहिँ अझ दूरीलाई मैले चाहिँ अझ समेट्ने र बाँकी भएको मैले यहाँ त बुटवलको कुरो पनि गरेँ, त्यो नहरमा पानी लाएर गर्नुपर्ने छ। र जहाँ पानीको लागि सुविधा छैन यो पूर्वी बेल्टमा, त्यहाँ डिप ट्युबवेल तत्कालै डिप ट्युबवेल खडा गरेर त्यहाँ गाडेर त्यहाँको भूमिलाई पनि सिँचाइ गर्ने मेरो योजना छ।
अब यो देशमा अहिले जुन मलखादको अहिले समस्या सिर्जना, ठुलो सङ्ख्यामा किसानहरू मर्चवार क्षेत्रमा ठुलो खेतीयोग्य भूमि छ र त्यहाँ किसानहरू भारतीय एसएसबीको लौरो खाएर बिचराहरू मलखाद बोक्न बाध्य छन्। अब यसको अन्त्यको लागि तपाईँ चुनाव जितिसके पछाडि कसरी पहल गर्नुहुन्छ कि हाम्रो क्षेत्रका किसानले चाहिँ मलखाद सजिलै पाउन्?
यो मलखादको समस्या भनेको मर्चवारको मात्रै होइन, यो राष्ट्रकै समस्याको रूपमा छ र पहिलाका सरकारहरूको कृषि मन्त्रीहरूको अकर्मण्यताले गर्दा, उहाँहरूको भिजनले गर्दा र उहाँहरूलाई मैले के भन्छु भने कमिसनले गर्दा पनि यो चाहिँ धेरै घनश्याम भूषाल कृषि मन्त्री हुँदाखेरि धेरै टेन्डरहरू कैयौँ करोडको रद्द गरिदिनु भएको थियो र यसमा धेरै चाहिँ समस्याहरू छ। कलकत्ता बन्दरगाहबाट ल्याउनलाई एक त इन्डिया गभर्मेन्टले एक हप्तामा मलखाद पुर्याउनु पर्ने ठाउँमा 25 दिन 30 दिन लगाइदिन्छ, अनुमति दिन्न। ट्रकहरू चाहिँ ओसार पसार गर्न बिचबिचमा बाधा व्यवधान गर्छ। र अर्को कुरा सरकारले नै कृषि मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्री चाहिँ तिनवटा नमिलिन्जेलसम्म नेपालमा 65% मान्छेहरू कृषिमा निर्भर छन्, तर बजेट छुट्याइन्छ 12%। त्यसो भएर नीति नै देशको लागि पहिला त नीति बनाउनु पर्छ र नीति बनाएर चाहिँ प्रत्येक उसलाई आजभन्दा पहिला तपाईँ देखिराख्नु भएको थियो, जब 80% मान्छेहरू कृषिमा निर्भर थिए त्यति बेला प्रत्येक गाविसमा चाहिँ साझा व्यवस्थापन कार्यक्रम थियो, उसको लागि खासको लागि साझा संस्थाहरू थिए। अहिले त्यो साझा संस्थाहरूलाई सहकारी बनेछ, तर सहकारीको हात खुट्टा बाँधेर तैँले यति मात्रै मलखाद पाउँछस्, गाउँ स्थानीय सरकारलाई यति कोटा छ, फलाना गाउँपालिकालाई यति कोटा छ, फलाना प्रदेशलाई यति कोटा छ। यसमा राज्यकै तर्फबाट धेरै त्रुटिहरू छन् र मैले के भन्छु, तत्काललाई गभर्मेन्टले यदि आफूसित फर्टिलाइजर खोल्न सक्दैन, यदि आफूसित आफै मनाउन सक्दैन, मगाउन सक्दैन भने यो चाहिँ खुल्ला रूपमा कुनै चाहिँ पुँजीपतिलाई दिनुपर्छ र उनले विदेशबाट, चाहे जापानबाट होस्, चाहे कोरियाबाट होस्, चाहे भारतबाट होस्, दुनियाँबाट पनि खाद उपलब्ध गराउनुपर्छ र सरकारले त्यसको गुणस्तर चेक गर्नुपर्छ। यदि गुणस्तरहीन छ भने त्यहाँ प्रतिबन्ध लगाउनुपर्छ, तत्कालको लागि त्यो गर्नुपर्छ र मेरो जोरदार माग छ। र अर्को कुरा, यो चाहिँ मैले पटक पटक धेरै ठाउँमा इन्टरभ्यू दिएछु, धेरै नेताहरू आएर यो चाहिँ खाद संस्थानलाई घेराउ गर्छन्, उहाँ चाहिँ विधि विधान त्यस्तै छ, सहकारीलाई यति दिनुपर्छ यति दिनु पर्दैन। यो चाहिँ मैले भनिसकेँ, यो राज्यकै समस्या छ। यसको लागि कहाँबाट कसरी सर्वसुलभ ढङ्गले प्रत्येक किसानलाई मल पुर्याउन सकिन्छ र मैले त्यसको लागि एकदम आत्मैदेखि, किनभने म पनि किसान हो, मेरो पनि घर किसान कृषि क्षेत्रमै पर्छ, मेरो पनि घर मर्चवारमै छ, मलाई पनि पीडा छ। मैले नै खाद मगाउँदा पारीबाट मैले नै उसको गाली सहनु परेको छ, त्यो गाली सहन नपरोस् यो कुरालाई सरकारसित धेरै पटक हामीले कुरो पनि गरेछौँ। हामी एसपी साहबसित कुरा गर्छौँ, सशस्त्रको एसपी साहबसित कुरा गर्छौँ, उहाँहरू भन्नुहुन्छ कि त्यहाँबाट तस्करी हुन्छ। मैले के भनेछु पटक पटक गएर तस्करी हुन्छ भने तपाईँहरू त्यो तस्करलाई समात्नुहोस्, तर किसान त तस्करी गर्दैन र मल खाद लाएर त्यसले त खाँदैन, त्यसको चाहिँ ओसार पसार गरेर त्यो खेतमै फाल्ने हो। तपाईँको देशमा सरकारले उपलब्ध गराउन सके छैन भने पैसा दिएर किनेर ल्याएको मान्छेलाई तपाईँहरू किन त्रस्त गर्नुहुन्छ भनेर हामीले आवाज उठाएछौँ र यसको लागि मैले आवाज पनि उठाउनेछौँ। र कहाँ के गर्नुपर्छ यसमा मैले भनिसकेँ कि धेरै बाधा व्यवधानहरू छ, मैले तुरन्तै गर्न सक्छु भनेर चाहिँ भन्दैन, किनभने
अब अन्तिममा हामी आइसकेका छौँ। अन्तिममा एउटा रोचक मलाई के लागेको छ भने अब की बार बालेन सरकार, एउटा मधेसीको छोरो, तेली जातको छोरो प्रधानमन्त्री बन्नेवाला छ। देशमा एउटा खुसियाली, पुरै मधेस पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरका मधेसका मानिसहरू एकदम खुसियाली मनाएछन् कि कमसेकम राज्यबाट पछाडि पारिएको एउटा तेली समुदायको छोरो चाहिँ प्रधानमन्त्री बन्दैछ।
यहाँ
के भन्नुहुन्छ अब?
मैले भनिसकेँ यो देश खालि मधेसीको मात्रै होइन, यो देश मात्रै तेलीको पनि होइन, यो देश मात्रै पहाडियाको होइन, यो देश मात्रै गुरुङको पनि होइन, यो देश मात्रै थारूको पनि होइन।
तर एउटा राज्यबाट थिचिएको तेलीको छोरा जितिरहेको छ।
अनि चाहिँ सुन्नुहोस् न, होइन त्यो होइन, उहाँ तेली कुन तेली हो थाहा छ?
उहाँ बहुत ठुलो जिम्मेदारको छोरा हो। उहाँ चाहिँ उहाँको बुवा डाक्टर हुनुहुन्थ्यो, राजदरबारको डाक्टर हुनुहुन्थ्यो। तेली भनेर हुन्छ, उहाँ कुन वर्गको हुनुहुन्छ? त्यो तेल बेच्ने तेली हो र उहाँ? उहाँसित दृष्टिकोण छैन, उहाँसित भिजन छैन, उहाँसित नीति छैन र उहाँको पार्टीको अध्यक्ष चाहिँ चर्लम्म डुबेछ एउटा चाहिँ भ्रष्टाचारमा। सहकारीको मुद्दा लागेको छ, त्यो मकै बेच्नेको पैसा, त्यो मुमफली बेच्नेको पैसा, रिक्सा चलाउनेको पैसा, त्यो आँसु कहिले पोछ्ने? त्यो दृष्टिकोण कहाँ छ उहाँसित? उहाँले देश चलाउनुहुन्छ? तेली भएर देश चल्छ, यादव भएर देश चल्छ कि नीतिले, विचारले, सिद्धान्तले देश चल्छ? त्यसो भएर म कदाप पनि एउटा व्यक्तिको नाम लिएर कसैले हाइलाइट गरेछ भने सोच्नुहोस् उहाँको दृष्टिकोण के छ। यत्रो चाहिँ विडम्बना 2084 को निर्वाचन 82मा कसले गरायो? यो देश कसले चलाएछ? कसले चाहिँ डलरमा चाहिँ बिकेको छ? कसरी चाहिँ यसरी देशलाई प्रभावित पार्दैछ र हल्ला गरेर उहाँ प्रधानमन्त्री कसरी प्रधानमन्त्री बन्नुहुन्छ? पहिला उहाँले चाहिँ बहुमत ल्याउनु पर्यो, बहुमत ल्याएर संसदीय दलको नेता बन्नु पर्यो, प्रधानमन्त्री भइहाल्नु भयो भने के चमत्कार गर्नुहुन्छ? यही विचार, यही नीति, यही सिद्धान्त, यही परिपाटी छ भने उहाँको राष्ट्रिय सभामा एकजना सदस्य छैन, राष्ट्रपति नेपाली काङ्ग्रेसको छ, सभामुख नेकपा एमालेको छ, अनि उहाँलाई हौवा फैलाएर गरिब सुझा साधा मधेसीहरूलाई गुमराह पारेर मधेसीको छोरा प्रधानमन्त्री बन्दैछ। मधेसीको छोरा न्यायाधीश, प्रधान न्यायाधीश बनेको होइनन्, कसले न्याय पायो? हाम्रै मर्चवारको एकजना व्यक्ति ओमप्रकाश मिश्रज्यू प्रधान न्यायाधीश बन्नुभयो, के सबै न्याय पाए?
ओम प्रकाश।
यो कुरासित म सहमत छैन। यहाँ जो भए पनि यो एकजना जातिको देश होइन, यहाँ विभिन्न भाषाभाषीहरू छन्, विभिन्न धर्मावलम्बीहरू छन्। त्यसो भएर मैले सब युवाहरूलाई भन्छु, तपाईँहरू भावनामा नबग्नुहोस्। रामवरण यादव राष्ट्रपति बन्नुभयो, मेरो दशा कुन छ? त्यहाँ दुध बेच्ने यादवको दशा कुन छ? त्यहाँ भैँसी चराउने यादवको दशा कुन छ? के सुधार ल्याउनु भयो? त्यहाँ पछि त्यो चाहिँ कुरो छ कि यहाँ चाहिँ अब मधेसीको छोरो, तेली जातिको छोरो, उहाँ तेली जातिको भएर त्यत्रो सिंहदरबार जल्दाखेरि किन मुख दर्शक बनेर बस्नुभयो? त्यहाँबाट दमकल तपाईँ भक्तपुरबाट दमकल पुग्छ अनि काठमाडौँको दमकल त्यहाँ पुग्दैन? यो जिम्मा लिनुपर्छ र उहाँले जवाब दिनुपर्छ। हामी मधेसीहरू नै सोध्छौँ, तपाईँ जिम्मेदार होइन यो देशको? एउटा नगर प्रमुख त्यहाँको सरकार प्रमुख हुनुहुन्थ्यो, अरबौं खरबौंको बजेट चलाउनुहुन्थ्यो, देशको राजधानीमा बस्नुभएको थियो। अनि त्यसरी तपाईँ जल्दाखेरि तपाईँले चाहिँ पहिला पनि भन्नुभएको थियो सिंहदरबार जलाउँछु भनेर, अनि अहिले आएर मधेसी।
हुन्छ
त्यसो भएर यो कुराबाट म सहमत छैन र सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण मधेसी समुदायलाई मैले के भन्दैछु, तपाईँहरू व्यक्तिको पछि नलाग्नुहोस्, एउटा विचार, एउटा सिद्धान्त, एउटा नीति, एउटा भिजन जसले चाहिँ सारा जीवन जगत ब्रह्माण्डलाई, यो संसारलाई बदल्न सक्छ। जुन नीति, जुन विचार, सिद्धान्त, कार्ल मार्क्सको विचार जुन संसारमा नै एउटा प्रतिपादित विचार हो, त्यस्तो विचारको पछि लाग्नुहोस्।
हुन्छ हुन्छ।
यही।
बाबुलाल यादवले हाम्रो पश्चिम मधेस बहसमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँले धेरै धेरै धन्यवाद।
धन्यवाद,
आदरणीय दर्शकज्यू, अहिले हामी रूपन्देही क्षेत्र नं०४ का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार बाबुलाल यादवजीसँग कुराकानी गर्यौं र अहिलेको अन्तर्वार्ता हाम्रो यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बन्नेले आज्ञा दिनुहोस्। नमस्ते।
नमस्ते।
पश्चिम मधेस न्युज।